ल यो रोमाञ्चक खेल, अब म्याच त खिचिनँ, अब यो पेनाल्टी सुटआउट चाहिँ कभर गर्दैछु। एकदमै रोमाञ्चक म्याच, भेट्रान्स भर्सेस दाजुभाइ, अब यङ यङ भर्सेस। यो खास तपाईँहरूको टिमको नाम के अरे? भेट्रान्स भन्छ, पार्वतीपुरको होइन? पार्वतीपुर भेट्रान्स।
आदि छ, आदि यहाँ 16 नम्बर
अनि के भेट्रान्स भन्ने अब?
मिलेर मिलिजुली भेट।
ए मिलिजुली भेट्रान्स, सही हो। भलिबल पनि राम्रै गरेको थियो जस्तो लाग्थ्यो, तर अन्तिम समयमा ल पेनाल्टी सुटआउट। यो रोमाञ्चक म्याच आजको खेल हेर्नको लागि पनि धेरै दर्शकहरूको उपस्थिति रहेको छ। को हो पहिलो पेनाल्टी सुटआउट कसले गर्ने हो?
यो पहिलो प्रहारको लागि आएको छन् यहाँ भेट्रान्स टोलीका जर्सी नम्बर 12
पहिलो पेनाल्टी सुटआउट यो रोमाञ्चक म्याचको, यो रोमाञ्चक खेल, यो पहिलो गोल जर्सी नम्बर 12 लगाएका प्लेयर र दाजुभाइको तर्फबाट पनि जर्सी नम्बर 11 पहिलो पेनाल्टी सुटआउट गर्नको लागि नगर प्रहरीको टिम रहेको छ।
नगर प्रहरीबाट प्रहारका लागि जानुभएका छन्।
यो जम्मा 5 सेकेन्ड, हामीले भिडियो ल्याएनौँ डन्डोरी त्यो गोल हानेको।
जर्सी नम्बर 11 प्रहारका लागि छन्
र पहिलो पेनाल्टी सुटआउट दाजुभाइ। ओ यो त डाँडामा मेला लागेको छ जसरी बाँस भन्ज्याङतिर।
र बाहिर प्रहार गर्नुभएको छन् यहाँ
यो अनलकी टिम पहिलो पेनाल्टी सुटआउट बाहिरिएको छ।
नगर प्रहरीले बाहिर प्रहार गर्नुभएको छ यहाँ। र दोस्रोमा जर्सी नम्बर 8 भेट्रान्स टोली जाँदै हुनुहुन्छ।
ल जर्सी नम्बर 8 मैदानमा बढ्दै एक गोलको एडभान्टेज रहेको छ भेट्रान्स टिमलाई। सर्ट बाहिर गएको थियो, 1-0 ले लिड गरेको छ भेट्रान्सका जर्सी नम्बर 8। पहिलो पेनाल्टी दोस्रो टिमको लागि दोस्रो पेनाल्टी सुटआउट, यो सहजै गोल गर्न सफल। कसले पेनाल्टी प्रहार गर्नेछ यहाँ? यो कन्फ्युजन, कसले प्रहार गर्ने भने त्यो नर्भनेस,
भेट्रान्स टोलीले स्कोर गरेका छन् जर्सी नम्बर 8।
त्यो हिम्मत बोकेर दाजुभाइका जर्सी नम्बर 3 अगाडि बढ्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ उहाँकै थ्रु हातबाट लागेर गोल भएको थियो, अन्तिम समयमा गोल खान पुगेको थियो र कमब्याक गरेको थियो भेट्रान्सले।
नगर प्रहरीका बल सुटआउट, पेनाल्टी सुटआउटको लागि जर्सी नम्बर 3 आएका छन् अगाडि।
यो दोस्रो पेनाल्टी सुटआउट। ओ यो पनि दाजुभाइका दाजुहरूले
यो पनि आउट भएको छ, बाहिर प्रहार गर्नुभएको छन् उहाँले पनि। साथसाथै यो खेल भेट्रान्स टोलीले जित्नु भएको छ। यो पहिलो चरणको पहिलो खेल भेट्रान्स टोलीले
ओइ कसरी जित्यो? एकचोटि हान्न पर्दैन, मलाई बिर्स्यो क्या त्यसले।
अग्रता दिनुहुँदै आफ्नो टोलीलाई सुरक्षित ठाउँमा राखिसक्नु भएको छ।
ओइ एकचोटि हान्न पर्दैन हो? ए यताको 2-0 नि।
र त्यसै गरी अहिलेको यो हेर्न
ल दुईटै पेनाल्टी सुटआउट बाहिर प्रहार गर्दै
विरुद्ध टुक्रा टुक्री रामनगर रहेको छ। यो खेल पनि निकै रोमाञ्चक हुन्छ भन्ने हामी जानकारी दिलाउन चाहन्छौँ तपाईँहरूलाई।
अनलकी टिम दाजुभाइ।
र हेर्न आउनुभएको दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
लु है म्याच जितिहाल्यो।
र तपाईँहरू अझै पनि यो खेल हेर्न
ओ यो दाइ हो यार, ए दाइलाई जिस्काउन। ओ दाजु, के तपाईँले मुसु मुसु हाँसेर के केटाहरूलाई के साइड लगाइदिएको हो क्या हो? ए बा मुस्कान देखेर हात छोडिदिएको बिजोग।
उसको नामै मुस्कान। एकचोटि I love भन्नु नि त।
परिहरूलाई।
दुइटै नाम सेम सेम हो त अनि।
परिहरूलाई।
रुपेश र रुकेश।
ल ल दाइ बधाई छ, I love you.
ए मिचु पो हो।
50 वर्षको दाइ कस्तो लाग्यो दाइ?
हाई, राम्रो लागिरहेको छ एकदम।
लाग्यो नि। अब जे होस् यो आफ्नै ठाउँमा गेम भइरहेछ, भेटरान्स टोली होइन, ठिक छ नि। अब गेम जित्नु भयो। यो के भन्छ नि, हारेको कि गेम आफ्नो पकेटमा आएको है, के लाग्छ?
हजुर एकदम हो, यो त लक्की भन्नुपर्छ।
लक्की लक्की। ल ल दोस्रो राउन्डमा नि उत्कृष्ट खेल्नु होला। ल ल।